हामी सबैको एउटै जिज्ञासा छ, यो संसारको आविष्कार कसरी भयो? यो मानिस कसरी उत्पत्ति भयो? यो मानिस किन सानो भयो? किन अग्लो हुन सकेन? यस्तै एउटा लोककथा चिनिया परम्परामा प्रचलित छ। पञ्चगिरीको कहानी मानिस किन होचो भयो, अब हामी प्रस्तुत गर्दैछौँ। प्राचीन चिनिया कथा अनुसार ब्रह्माण्डको सृष्टिकालमा पृथ्वीमा मानव अस्तित्व थिएन। मानिसको पूर्वज न्युवाले आफ्नो हातद्वारा मान्छेको माटे पुतली बनाए र त्यसमाथि प्राण स्थापना गरे। पृथ्वीमा मान्छेको जन्म हुन थालेको लामो समयसम्म अविराम शान्तिमय वातावरण छाएको थियो। अचानक एक दिन जमिन र आकाश एकअर्काबीच ठोकिए। आकाशमा एउटा विशाल दरार देखा पर्यो र जमिन विस्फोट भयो। जमिन फाटेपछि तातो ज्वाला बाहिर भूतलमा निस्कियो। ज्वालाको लप्काले जङ्गललाई लपेट्यो र उपत्यकाभित्रबाट बाढी बाहिर निस्कियो, जसबाट पहाडहरू समेत बाढीमा बग्न थाले। भूत प्रेत र नरसंहारी हिंस्रक जनावरहरू पनि रक्तपात मचाउन थाले। मानव जीवनमा अपार सङ्कट आइलाग्यो। मानव जीवनमा परेको अकल्पनीय दुःखको बारेमा न्युवालाई पनि जानकारी भयो। उनले सर्वप्रथम भूत प्रेत तथा हिंस्रक जनावरलाई ध्वस्त पारे, बाढीको प्रकोप शिथिल तुल्याए र फाटेको आकाशको मर्मत गर्न थाले। न्युवाले विभिन्न स्थानमा रुखका डालीहरू बटुलेर आकाशको फाटेका दरारहरू पुर्न थाले। जब घाँसका डालाहरू आकाशको उचाइमा पुग्थे, न्युवाले आकाशको रङ्ग जस्तै निला पत्थर खोज्न थाले। धरतीमा पर्याप्त निला पत्थर थिएनन्। तब उनले सेता, पहेँला, राता, काला पत्थरहरू ल्याएर कुनै इन्धनको थुप्रोमा जम्मा पारे। उनले भूतलबाट निस्किएको ज्वालाको आगोमा काठ दाउराहरू जलाए। काठमा आगो सल्किन थाल्यो। आगोले ब्रह्माण्ड नै जगमगाउन थाल्यो। पाँच रङका पत्थरहरू पनि राता राता भए। बिस्तारै बिस्तारै पग्लन थाले। गाढा पानीको स्वरूपमा तिनीहरूले आकाशमा परेको दरार भर्न थाले। जब इन्धन सकिँदा नसकिँदै आकाशमा देखिएका पुवालहरू पनि पूर्णतया टालिँदै गए। फाटेको आकाश ठिकसँग मर्मत भयो, तर उसको वास्तविक स्वरूप त अझै पनि फर्किन सकेन। त्यसैले आकाशको आकार उत्तर पश्चिम दिशातर्फ थोरै तेर्सिएको जस्तो देखिन्छ। चन्द्रमा र सूर्य उत्तर पश्चिम दिशातिर घुम्न लागे। दक्षिण पूर्वी क्षेत्रमा गहिरो क्षेत्र देखा पर्यो। त्यसतर्फ साना ठुला नदीहरू बहँदै गरेको देखियो। त्यहाँ धेरै पानी जम्मा भएर समुद्रको स्वरूपमा देखा पर्यो। चीनको पोहाई समुद्रको पूर्वमा एउटा गहिरो कुण्ड थियो। त्यसको गहिराई भेट्टाउनै सकिँदैन थियो। त्यसको नाम कुइसु हो। जमिनमा पानी र समुद्र सबै गहिराईमा मात्र भेटिन्छ। कुइसु कुण्ड कहिले पनि भरिएको देखिएन। त्यहाँको पानी जहिले उत्तिका उत्ति मात्रै देखिन्थ्यो। न त्यो पानी बढेको वा घटेको आभास नै हुन्थ्यो। अतः त्यो कुण्ड मानवका लागि निकै सुरक्षित पनि थियो। कुइसुई पहाडमा कुइसुई कुण्डमा पाँचवटा दैवी पर्वतहरू थिए। तियु, यानछौ, फाङहु, याङचौ र फङलाई। हरेक गिरी शिखर 30,000 माइलभन्दा अग्ला थिए। तिनीहरू एक अर्कादेखि 77,000 माइल टाढा थिए। पर्वतमा सुनबाट निर्मित महलहरू थिए। जेडको जङ्गल नै थियो। त्यहाँ धेरै धेरै देवताहरू रहन्थे। देवी पर्वतमा सबै पशुपन्छी सेता रङका हुन्थे। रुख पनि बडो विचित्रका हुन्थे। बोट बिरुवाका फल पनि मोती र रत्न जस्तै स्वादिष्ट हुन्थे। त्यो खान पाएमा मानिसहरू चिरायु हुन सक्थे। देवताहरू स्वच्छ र श्वेत वस्त्र धारण गर्थे। कम्मरतिर साना साना पखेटा पनि हालिएका हुन्थे। समुद्रमाथि र आकाशमा पन्छी उडे जस्तै विचरण गर्न सक्थे। उनीहरू पञ्चगिरीमा आवत जावत गर्थे र आफन्त, नातेदार, मित्रहरूसँग भेटघाट गर्थे। जीवनमा अपार सुख र आनन्द थियो। आनन्दित जीवनमा पनि कहीँ कतै दुःख भने अवश्य थियो, किनभने पाँच पर्वतको जरो थिएन, अर्थात् तिनीहरू समुद्रमा तैरिरहेका हुन्थे।
जब समुद्री आँधी आउँथ्यो त पहाडहरू हल्लिएर यताका उता उताका यता हुन्थे। यसबाट देवताहरूलाई असुविधा हुन गयो। यो समस्या हल गर्नका लागि देवताहरूले स्वर्गलोकबाट जारी हैरानी बारेमा बिन्ती गरे। स्वर्गका राजालाई पनि चिन्ता थियो कि पाँच पर्वत आकाशतर्फै बग्लान् र झन सङ्कट निम्तिएला। त्यसो भयो भने त देवताहरू घर न घाटका हुनेछन्। त्यसैले उनले समुद्री देवता युछ्याङसँग 15वटा भीमकाय कछुवा पठाइदिन अनुरोध गरे। कछुवाहरूले पाँच पर्वतलाई आफ्नो ढाडमा अड्याउने, हरेक पाँचवटाको पिठ्यौमा एउटा एउटा पर्वत र अन्य दुई कछुवा चाहिँ सुरक्षार्थ पहरा दिनका लागि। हरेक 60,000 वर्षपछि उनीहरूको काम बदलिन्थ्यो। यसबाट पर्वतहरू स्थिर हुन पाए र त्यहाँ रहेका देवताहरू पनि ढुक्कसँग बस्न पाए। कुनै एउटा वर्ष चाहिँ दुर्भाग्य निम्तियो। लोन्पो नाम गरेको भीमकाय मानव राज्यबाट एकजना डरलाग्दो मान्छे कुइसुईमा माछा मार्नका लागि भनेर आयो। उसको शरीर नै दैवी पर्वत जत्रो बडे मानको थियो। उसले माछा पक्रिनका लागि पानीमा बल्छी फाल्यो। समुद्रबाट 6वटा कछुवा जालमा पारेर बाहिर निकाल्यो। ती कछुवाले पर्वतहरूलाई ढाडमा बोकिरहेका थिए। उनीहरूको काम कर्तव्यप्रति वास्ता नराखेर मान्छेले कछुवा उठाएर घर ल्यायो। कछुवा त्यहाँबाट हटिसकेपछि तेयु र युन्छौ नामका दुईवटा पर्वत हावासँगै बहेर उत्तरी ध्रुवतर्फ गए र त्यहाँ जलमग्न हुन थाल्यो। यी दुईटा पर्वतमा रहेका देवताहरूको होस हवास उड्न लाग्यो। उनीहरू आत्तिँदै पर्वत छोडेर भागे। आफ्ना छुटेका चिजबिजहरूका लागि आकाशमा यता र उता उड्या उडै गर्न लागे। तब असिन पसिन भए र हैरान भए। स्वर्गका राजालाई यो पनि जानकारी भयो। उनलाई साह्रै रिस पनि उठ्यो। तब ती सम्राटले लोन्पो राज्यका मानिसहरूको उचाइ छोटो पारिदिए। यसो गरेमा उनीहरूले यस्तो उद्दण्ड कार्य गर्न फेरि सक्दैनथे। कछुवाको ढाडमा रहेका अन्य तीन पर्वत अहिले पनि सुरक्षित छन्, जो चीनको पूर्वी भागको समुद्री तटनेर उभिएका छन्। यसरी यो कथा यहीँ सकिन्छ। पृथ्वीलाई कछुवाले आफ्नो काँधमा बोकेको छ भन्ने एउटा मान्यता हाम्रो समाजमा पनि छ र यो परम्परागत कथासँग चीनको एउटा आधुनिक समाज पनि उभिएको छ। चीनको पूर्वी भागको समुद्री तटनेर अझै पनि तीनवटा पर्वतहरू सुरक्षित छन्।